राज संस्था र राजावादी हो भन्ने छ नि, यिनीहरूको आन्दोलन सिद्धिएको त यो कस्तो अवस्थामा गएको छ अहिले?
छैन, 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 यो सिधै छैन।
काङ्ग्रेस एमाले त हामीले परास्ता पार्नु भन्ने हिसाब बसेको छ नि त होइन, दुर्गालाई थुनिहाल्यो अर्को
होइन, छैन, छैन, होइन, त्यहाँ काङ्ग्रेस एमाले जसले 62 63मा फट्याइ गरे, 12 बुँदेमा लम्पसार भएर मुगलाइन साहु युरो साहुको सामु लम्पसार भए, तिनले गल्ती गरे भनेर कान समातेर उठबस गरे। किन यो देश राजा आएन भनेदेखि रहँदैन। यिनले आफूलाई त्यहाँ ढ्वास दिएर चाहिँ लोकतन्त्र प्रजातन्त्र भने चाहिँ कहाँ जान्छ? कि फटाउन् भन्ने हो कि होइन? दुर्गा प्रसाई र रविमाथि नराम्रो अन्याय भएको छ, यो कुरै छैन नि।
हो
उनलाई त्यसरी थुनेर राख्नुपर्ने कारणै छैन।
भने सहकारी ठगेको भन्ने आरोप छ। अब
होइन, ठग्या त के, एमालेका ठगहरू कतिवटा छन् भन्नुहोस् त। त्यस्तै अब बालेन हर्क साम्पाङ गोपी हमालहरू जस्ता भोलि अनेकौँ उदाउँछन्, अनेकौँ उदाउँछन्, भोलि नयाँ आउँछन् हेर्नुहोस् न, भोलि अझ हजारौँ आउँछन् नयाँ।
कुलमानको
किन अब त बाँधको मूल फुट्यो, अब त्यो आइसक्यो। अब हो, बालेन शाहलाई सघाउनलाई त पुरै एमाले लागेको छ नि त अहिले।
बालेन शाह
एक बाबा एउटा काठमाडौँ जस्तो ठुलो मेयरलाई आफ्नो सहरको मुटुको फुटपाथ बनाउन नदिने भनेपछि यो कुन चाहिँ फेडरलिजम सङ्घीयता आयो यो देशमा? ल भन्नुहोस् त, सिंहदरबार गाउँमा पुरा छ अरे, त्यस्तो फर्निचर कुरो गर्ने
एउटा प्रतिक्रिया स्वरूप आएको रासोपा नि अहिले कस्तो भूमिका देखिन्छ? अहिले निकै माहौल ल्याइरहेको छ, के हो?
होइन। होइन, त्यो माहौल अब होला
हस्ताक्षर अभियान गरिरहेको छ रविलाई अन्याय भनेर हो
होइन, अन्याय त अन्याय नै गरे हुन्। दुर्गा प्रसाई र रविमाथि नराम्रो अन्याय भएको छ, यो कुरै छैन नि।
हो
उनलाई त्यसरी थुनेर राख्नुपर्ने कारणै छैन।
भने सहकारी ठगेको भन्ने आरोप छ। अब
होइन, ठग्या त के, एमालेका ठगहरू कतिवटा छन् भन्नुहोस् त। होइन, अब काङ्ग्रेसकै एउटा ठग त अहिले फरार पनि छन् के अरे, अस्ति भर्खर आइन् रे, पेन्सन भत्ता पनि संसदको बुझिन् रे होइन। अब यो ठग त हेर्नुहोस्, यो होल सिस्टममा माथिदेखि तलसम्म ठग छ, त्यो कुरै छैन, कुरै छैन।
भन्छ रविले चाहिँ प्रतिशोध गरेकै हो यिनीहरूले हेर्दा।
त्यो त गरेकै हो नि, उसलाई तारिकमा होला, तर त्यसले रासोपालाई झन् अलि बलियो बनाउने कामलामा लाग्यो, किनभने मान्छेलाई चाहिँ यो रविले नचाहिने काम गरे हो भनेर त धेरैलाई लागेको
अथवा रासोपा सिद्ध्याउनु छ होइन मेन कुरा होइन। हजुरले चाहिँ तोसीमा लगायतका व्यक्तिको गुणगान पनि गएको थियो धेरै समयदेखि, यो रासोपाको धेरै व्यक्तिहरू राम्रा छन् भन्नुभएको थियो कि पहिला पहिला होइन।
छ।
साँच्चै रासोपाले अलिकति स्ट्रङ हुँदैछ अहिले हेर्दाखेरि यिनीहरूको भूमिका
होइन, रासोपा भन्ने होइन। यहाँ के छ भने जुन युवाहरू उदाएका छन् रासोपामा, अब उनको घाँटीमा अहिले रवि भने एउटा गलपासो त हो है, तर रविमाथि अन्याय गरेको हुनाले उनलाई राहत अलिकति मिलेको छ, राजनीतिक राहत, त्यो चाहिँ सम्झ है।
हो।
त्यस्तै अब बालेन हर्क साम्पाङ गोपी हमालहरू जस्ता भोलि अनेकौँ उदाउँछन्, अनेकौँ उदाउँछन्।
कुलमानको पनि कुरा आइरहेको छ नि यहाँ, के हो कुलमान पनि एक किसिमको लाइन लिएर के
छैन, कुलमानको कतै जाँदैन, त्यो मलाई लाग्दैन त्यो छैन।
होइन रासोपामै आउनु कि भन्ने किसिमको एक्लै त गर्न सक्छ।
उनी कता जाने भने त्यो पनि भएन रे भन्ने म सुनिरहेको छु होइन। उनको राजनीतिक खुबी चाहिँ होला जस्तो मलाई चाहिँ लागेको छैन।
तर केही न केही गरौँ कि भन्ने आशा लिएर देश विदेश हिँडिरहेको छ नि अहिले।
होइन, त्यो त हिँड्न सक्छन् होला, अब उनलाई उचाल्ने छन्, उनी माओवादीका मान्छे हुन्, त्यो सबैलाई थाहा छ। त्यसैले त्यति सजिलोसँग चाहिँ अरूले लेलान् भन्ने पनि छैन। र फेरि उनले पहिलोचोटि जतिसुकै त्यो ठिक बेठिक काम गरे, लोड सेडिङ हटेकै होइन, मलाई सोध्नुहुन्छ नि विज्ञको नाताले, तर मैले भने हो।
हजुरले पहिलेदेखि भनेको कुरा हो, यो
तर कुरो के छ भनेदेखि एउटा चाहिँ उनले वाइवाई कमाए, त वाइवाई कमाएको कुरो चाहिँ नि उनले क्यास गर्न खोजे है।
इमोसन पाएकै हुन्।
त्यो पहिलो टर्ममा क्यास गरेको भएर राज्यमन्त्री या चाहिँ योजना आयोगको उपाध्यक्ष केही भए कसैले केही भन्दैन थियो। गल्ती उनले के गरे, दोस्रोचोटि फर्केर आए।
दोस्रो पटक
त्यसपछि प्रश्न सोध्न किन आयो भन्दा अब भाइको कम्पनीबाट कति भ्रष्टाचार रहेछ, कति के रहेछ, सबै त उदाङ्गिन थाल्यो नि त होइन। खैर त्यो अर्कै कुरा, उनको कुरो छोडिदिउँ। उनी होइन, मैले त यी सुमना श्रेष्ठहरू जस्ता यी चाहिने नयाँहरू होइन, सोभिता, तोसिबा, बालेन, हर्क साम्पाङ यस्ताहरू आउँछन्
तोसीमा होइन, सोभिता होइन, अहिले पनि यिनीहरूको चाम बढेको देखिन्छ। हामी त सोसियल मिडियामा काम गर्ने मान्छे,
होइन। यी मात्रै होइन, मैले त्यही भने यिनीहरू भनिरहेको छु मैले, किन भोलि नयाँ आउँछन् हेर्नुहोस् न, भोलि अझ हजारौँ आउँछन् नयाँ।
वैकल्पिक व्यक्तित्वहरू।
किन अब त बाँधको मूल फुट्यो, अब त्यो आइसक्यो। अब पुरानो, त्यसैले तपाईँले भने त्यो 15 गतेवालाहरूमा त्यो राजाको त्यो राप्रपाको कहीँ गएन भने, राप्रपालाई हेरेर कुनै पनि युवा उत्साहित छैन, तिनीहरूले युवाहरूले आउन सकेका छैन। काङ्ग्रेस एमालेमा पनि युवाहरू आउनै छोडे, एमालेमा 60%ले नवीकरणै गरेका छैनन् आफ्नो है। पछि यो अर्कै त उसमा गइसक्यो क्या। अब यसमा त्यो अन्तर्राष्ट्रियमा जोडौँ, अहिले भारतले पनि चिनले पनि यी अहिलेकालाई पत्याउनु छोड्यो। र विद्या भने अब चिनले किन उनलाई बोलायो के गर्यो, फेरि चिनियाहरू के छ भने एकचोटि पक्रेपछि छोड्दैन हो कि चिनियाले। विद्या भण्डारीलाई त बोलाएकै हो चिनले राष्ट्रपति हुँदाखेरि।
होइन, वाम एकतामा चाहिँ साँच्चै प्रचण्डले खेलेको भूमिका हो कि भन्ने पनि एउटा आशंका गरियो नि।
अब होला, अब के के होला, अब त्यो छोड्नुहोस्, त्यो तपसिलका कुरा हुन् है। मुख्य कुरो चाहिँ के छ भनेदेखि अब चिनियाले पनि अब इन्डियाले आफ्नो सार्छ गोटीहरू भने मैले पनि किन नसार्ने भने यो नेपालको लागि दुर्भाग्य हो। राजा हुन्जेलसम्म यस्तो सम्भव थिएन, किन चिनलाई चाहिँ राजा हुन्जेलसम्म राजाले नेपालको हित हेर्छ होइन, र हाम्रो उसको हित चाहिँ हाम्रो विरुद्ध नजानु, उसको हित भए राजाले बुझाएको छ भनेको छ।
अब यहाँ राप्रपाले राजनीति गरेर दुर्गा प्रसाईले भने जस्तो पानीमाथि ओभानोको कुरा भनिन्छ, दुर्गालाई हजुरले भने जस्तै प्रतिशोधका साथ उनलाई हालेकै छन्, निकाल्ने सम्भावना कम छ यो। तर यो दुर्गालाई जति हालिरहेको छन् नि, यसको प्रतिक्रिया के आइरहेको छ भन्नुहोस् त अब।
होइन, यसको प्रतिक्रिया के आइरहेको छ नि, यो अहिलेको यो चाहिँ नि काङ्ग्रेस एमाले माओवादी चाहिँ जुन ठगबन्धन छ नि, तिनको झन् स्खलन हो क्या, नैतिक स्खलन होइन। किनभने यसले त देख्यो नि यिनी त प्रजातन्त्रवादी हुँदै हुँदै होइन रहेछन्।
होइन, तपाईँहरू जस्ता व्यक्तिहरूलाई पनि बोल्न नदिनेसम्म यहाँ ल्याउने स्थिति आइरहेको छ नि उनीहरूको सरकारले त, होइन भने हामीलाई बन्द गरिदिने।
हो, अब सबै कन्ट्रोल गर्ने, तपाईँहरूलाई बन्द गरिदिने सबै। अनि यिनले आफूलाई त्यहाँ ढुवास दिएर चाहिँ लोकतन्त्र प्रजातन्त्र भने चाहिँ कहाँ जान्छ? कि फटाउन् भन्ने हो कि होइन? त्यही मैले शब्द प्रयोग गर्ने गरेको छु, अब तपाईँहरूलाई नमजा लाग्ला, म फटिचर भन्छु क्या। जलचर हुन्छ, स्थलचर हुन्छ नि हाम्रो, यी फटाइमा रमाउने फटिचर हुन् क्या। र खालि प्रश्न के आयो भने यिनको फटाइ कतिसम्म मान्छेले पत्याउने।
होइन, यो कुरालाई काङ्ग्रेस जस्तो डेमोक्रेटिक बिपीको बादले किन पछ्याइरहेको छ क्या, यो पनि छक्क लाग्दो कुरा छैन तपाईँहरूलाई?
यो शेरबहादुरको रालवाद भन्छु म, राल जुवाएर बसेको छ, म भोलि गएर प्रधानमन्त्री ओलीले मलाई दिन्छ भनेर, अनि मैले श्रीमतीलाई पनि प्रधानमन्त्री बनाउँछु भन्ने उसको रालवाद हो।
अनि तलका यी शेखर गगन चाहिँ के हेर्छन्, कहिलेसम्म हामीले युवा मान्ने?
मैले काङ्ग्रेसमा चाहिँ त्यही देखेँ क्या, जतिसुकै गरे पनि त्यो नेता भने कस्तो हुन्छ भनेदेखि तपाईँले कसैलाई नेता भने किन पछ्याउने? किन उसको दुई पाइला अगाडि देख्दो रहेछ होइन होइन होइन, दुई दिन अगाडिको देख्दो रहेछ भनेर तपाईँ पछि लाग्नुहुन्छ।
हो, लङ टर्म भिजन हो, एकदम
अब तपाईँ हामीले देखेको दुई पाइला अगाडि र दुई दिन अगाडिसम्म यी देख्दैन भने यिनको पछि किन लाग्ने हो कि?
हो। काङ्ग्रेसका झोले भनिन्छ नि, अहिले भन्न सकिन्छ नि।
काङ्ग्रेसको एमालेको झोले, महामाओवादीका झोलेहरू तिनीहरू त के भने पैसा सैसा पाइरहेछन्, जति पैसा पाउँछन् यहाँ अलिकति कहीँ फाइदा साइदा ठेक्का पट्टा जे जे हो त्यसैमा हिँडेका छन् यिनीहरू है।
कमिसन।
त्यसले चल्दैन क्या।
तर डाक्टर शेखरले केही चाल खेल्न सक्छन् कि सक्दैन?
होइन, खेल्न खोजेका छन् तर मैले तिनको हिम्मत देखिरहेको छैन क्या।
के भएन कि
यो हाम्रो गगन थापा, शेखर कोइरालाहरूको मैले चाहिँ त्यो नेतामा हुनुपर्ने चाहिँ एउटा अडान र हिम्मत हुन्छ नि है, त्यो म देखिरहेको छैन।
प्रचण्डको पछि एमालेको पछि हिँड्नुपर्छ काङ्ग्रेसले त?
हजुर, त्यही उही देखिरहेको छ त। है, तिनमा पनि छैन नि, तिनमा पनि त दोस्रो पुस्ताका नेता तेस्रो पुस्ताका नेतालाई यिनले 62 63देखि 2015सम्म, त्यो के अरे 2072सम्म जुन संविधान नल्याउन्जेलसम्म त्यो 10 वर्ष चाहिँ त्यो जुन खेलेर बसे नि, यिनले दोस्रो र तेस्रो पुस्ताको आफ्नै पार्टीकोलाई सर्वदलीय संयन्त्रको नाममा भ्रष्टीकरण गरिदिए। जनताले यो देखाएको छ, राजनीतिक र आर्थिक भ्रष्टीकरणमा दीक्षित बनाइदिए। सर्वदलीय संयन्त्रको नाममा गाउँमा पुगेर पैसा लुटेर खानलाई हो कि होइन? नेपाली जनताले त त्यो देखाएको छ।
अब हजुर, जस्तै 84मा रविलाई सकेसम्म ननिकाल्ने अथवा यिनीहरू अत्यन्तै डराएका छन् र काङ्ग्रेस एमाले र मिलिराखेका छन् भन्ने भन्छन्, हो?
होइन, नयाँ रवि आउँछन्, धन्न नमान्नुहोस्, त्यो अरू रविहरू आउँछन्, तपाईँहरूमध्ये नै अब अहिले उदाउन सक्छ।
हो,
के कुरा गरे, हिम्मत गर्नु, सायद तपाईँ रविको हजुरबाबुहरू निस्किनुहुन्छ के
जनताको साथ हुनसक्छ होइन, यस्तै भइरहेको भने।
होइन, यस्तै चल्दैन क्या। स्खलन भइसक्यो, यिनको नैतिक स्खलन गएपछि चाहिँ नि केही बाँकी रहँदैन क्या। राजनीतिमा चाहिँ त्यो कानुनी रूपमा म पदमा छु रे, मेरो 3 वर्ष बाँकी छ, मेरो 18 महिना बाँकी छ भने यो चल्दैन क्या।
हो, 2 महिना अगाडि दिन्छु।
यो अन्तमा यही भन्नु, जुलियस सिजर रोमको सम्राटले एकचोटि भनेको छ, उनको श्रीमतीमालाई अलिकति आरोप लागेको थियो, मैले पहिले पनि भनेको छु यो कुरा हो सायद है, आरोप लागेको थियो केमा भने पछि उनको संसदले हेरेर त्यति सिरियस चाहिँ होइन भने, तर सिजरले उनलाई डिभोर्स गरिदिएको थियो तुरुन्तै। पछि उसको आरोप चाहिँ त्यस्तो सिरियस होइन भनेर आएपछि सिजरले फिर्ता लिएन उनलाई। उनीहरू के भन्यो भने राजनीतिमा सिजर मात्रै होइन, सिजरको श्रीमती, नातागोता, साथी सबै शङ्काको घेरा माथि हुनुपर्छ, नत्र शासन भन्ने कुरो हुँदैन। यिनी सबै शङ्काको घेरामा डुबेका छन् अहिले, होइन, सबै चुर्लुमै डुबेका छन्। कुन काण्ड तपाईँलाई चाहियो होला अहिले, होइन? दिनदिनै चाहिँ नयाँ भ्रष्टाचारको काण्ड जस्तो नयाँ भ्रष्टाचारको फ्याक्ट्री भएको छ यो अहिलेको हाम्रो सरकार।
भिजिट भिसादेखि लिएर अहिलेसम्म यो चाहिँ मन्त्रीका अडियो काण्डहरू हेर्नुहोस् न।
अरे के मात्रै भएको छैन सबै।
अब
अब यस्तो हुँदाहुँदै मान्छेले हेर्दाखेरि त अब चाहिँ त यिनीप्रति त कसैको आस्था नै छैन। उदाउँछ थाहा छैन, उदाउँछ उदाउँछ ल
बालेन शाहलाई के राजनीति अझै पनि पेलालपे भइरहेछ? बालेन शाह
हो। बालेन शाहलाई सघाउनलाई त पुरै एमाले लागेको छ नि त अहिले,
सुरुवातदेखि लागेको थियो त, प्रधानमन्त्री ओली भएकै भोलिपल्टदेखि उसले भनेका हुन् भन त।
हो सुरुदेखि लागेको छ। ए बाबा, एउटा काठमाडौँ जस्तो ठुलो मेयरलाई आफ्नो सहरको मुटुको फुटपाथ बनाउन नदिने भनेपछि यो कुन चाहिँ फेडरलिजम सङ्घीयता आयो यो देशमा? ल भन्नुहोस् त, सिंहदरबार गाउँमा पुरा छ अरे, त्यस्तो फर्निचर कुरो गर्ने, काठमाडौँको मेयरलाई एउटा फुटपाथ बनाउन नदिने न्यु रोडको।
एउटा हाकिमलाई त नियुक्ति गर्ने कुरामा समस्या भयो हेर्नुहोस् त, कति धेरै झेल्नु पऱ्यो यहाँ।
अब अनि त्यसैले यो ढुवास किन लाउने कि चाहिँ एकदम सङ्घीयता रे सिंहदरबार हो, सिंहदरबारको भ्रष्टाचार दरबार गाउँसम्म पुरा छ नि।
एउटा बैठक बस्न नसक्ने स्थिति किन हो? होइन, सुरुमा त सुनिताले पनि हात समाएर बालेनलाई अगाडि, पछि फेरि पछाडि आरोप, यो चाहिँ राजनीति हो कि के हो?
अब ती अब होइन, त्यो उनले के गरिन् भने सिद्धान्तको राजनीति इत्यादि आस्था सिद्धान्तको राजनीति उनले त्यागेर होइन पार्टीको राजनीति, पार्टीको सङ्गठनले मलाई तान्छ भनेका छन्, तिनले धोका पाउने छिन्।
धोका पाउँछन् तिनले, किनभने त्यो अडान भन्ने कुरो मान्छेले हेर्छ नि। बालेनले जेसुकै गरे पनि अहिले चाहिँ अडान त ल्याएको छ होइन, छैन होइन।
भ्रष्टाचार गरेको छैन।
बालेनले अहिले भ्रष्टाचार गरेको सुईको गन्ध मात्रै आयो, यिनले छोड्थे, बाबा खेदेर पठाउँथ्यो कि होइन। मैले भनेको छु बालेनले अरू केही नगरे भए भ्रष्टाचार गरेको छैन, त्यति भए पुग्छ। घरमा बसेर दिनभरि गिटार खेलेर बस्यो भने पुग्छ क्या। किन यस्तो ठाउँमा यत्रो ठुलो पदमा जितेर पुगेको मान्छेले भ्रष्टाचार नगर्नु भने तपाईँलाई त्योभन्दा ठुलो अहिलेको नेपालको खडेरीमा चाहिँ के चाहियो?
अन्तिममा राजा, राज संस्था र राजावादी हो भन्ने छ नि, यिनीहरूको आन्दोलन सिद्धिएको त यो कस्तो अवस्थामा छ अहिले?
छैन छैन छैन, यो सिधै छैन,
काङ्ग्रेस एमाले त हामीले परास्त पार्नु भन्ने हिसाब बसेको छ नि त होइन? दुर्गालाई थुनिहाल्यो, अर्को माहौल।
होइन, छैन छैन होइन, त्यो छैन, त्यो बेकार कुरो हो। राजा जहाँ होइन, राजा तपाईँलाई भन्नुपर्ने के छ भने दर्शक भने म जस्तो राज संस्थावादीले राजा आऊ देश बचाऊ भन्दैनौँ क्या हामी। हामीलाई त राजा आउनै पर्दैन, जहाँ छ ती छ नि राजा, राजा त राजै छ, जहाँ पनि बसिरहेको छ। श्रीमान महाराजराज अहिले पनि श्रीमान महाराजराज जहाँको त्यही पाखा लगाएका छन्, त्यो म मान्छु।
तर राजाले त पानी खाने हो, बाहिर पानी खानै पाइँदैन, हिँड्नै पाइँदैन भन्ने यिनीहरूको त एकदम थियो नि, नजरबन्दै गर्ने थियो नि प्लान।
ए यिनको हालत हेरौँ अहिले यहाँ सडकमा हिँड्न नसक्ने स्थिति छ अहिले नेताहरूको, के कुरो गर्नुहुन्छ होइन? 200वटा पुलिससँगै नलिकन त यिनी बाहिर निस्किन सक्दैन। राजा त राजाको ठाउँ राजा छन्। राजा आऊ देश बचाऊ होइन, राजा ल्याऊ देश बचाऊ। कसले ल्याउने? हामीले होइन, हामी त ल्याउनै पर्दैन, हाम्रो त राजा जहाँको त्यहीँ छ। काङ्ग्रेस एमाले जसले 62 63मा फट्याइ गरे, 12 बुँदेमा लम्पसार भएर मुगलाइन साउ युरो साउको सामु लम्पसार भए, तिनले गल्ती गरे भने कान समातेर उठबस गरे। किन यो देश राजा आएन भनेदेखि रहँदैन, यो त प्रश्न देख्यो कि दुइटै छिमेकी अहिले त्रसित भइसके, दुइटै छिमेकीले यहाँ एक्सन लिन थाल्यो भनेदेखि चाहिँ यो देश चाहिँ विभाजनमा जान्छ।
यस्ता प्रचण्ड बाबु पनि त राजासँग पहिला वार्ता गर्न खोजेकै थिए, नजिक 5 बजीका कुरा गर्थे।
यी फटाको कुरा नगरौँ, यस्ता फटाको कुरा गरेर बेकारमा लास्टमा किन यो मुख खराब पार्ने, अहिले गएर कुला गर्नुपर्छ। ल
अनि बाबु त पढे लेखेका भन्थे नि त्यहाँ पहिला त प्रधान उनीहरूको अर्थमन्त्री जनयुद्ध गराएर यत्रो।
देखिहाल्यो के पढाइ के पनि रहन्छ उनीहरू पढाइ लेखाइ, ए बेकार कुरा, यो सबै छोडिदिउँ। अब यो सबै यो भ्रमबाट मुक्त हौँ होइन, र चाहिँ अब नयाँ राजनीति, त्यो पनि अलि नयाँ युवाहरूले सञ्चालन गरेको राजनीतिप्रति चाहिँ अब कसरी आउँछ त्यतापट्टि ध्यान दिउँ।
मतलब यो राजसभा लगायतका अरू नयाँ हुन सक्छन् अथवा चाहिँ नयाँ व्यक्तिहरूले पार्टी त राजसभा स्टार्टिङ त भयो,
आउँछ, अरू नै आउँछ, अरू पनि आउँछ। ए राजसभाको हजुरबाबु आउँछ, धन्दै नमान्नुहोस्, आउँछन्।
रविजी जेलमा बसिरहँदाखेरि केही फरक परेन यहाँ है।
रवि त अब त्यो जेलमा जति बसे उति हिरो हुन थाल्छन् हगि, त्यही मात्रै हो है। अब ओली पनि त चाहिँ नि ज्यान मुद्दामा जेल परेको हो नि त, राजनीतिमा त होइन नि, मान्छेको टाउको काटेर त्यसले उनलाई हिरो बनायो गर्नुहुन्छ कि? यो त नेपाली जनता, यो नेपाली जनताको दोष हो।
प्रचण्डको त्यही छ होइन।
अनि त्यस्ता डाँका ज्यानमाराहरूलाई किन ल्याएको त होइन? खैर अब उसलाई माफी दिए त राजाले हो नि, ओलीलाई त माफी दिएर उसको जेल कटान भए त राजाको माफीले हो, र उनी राजनीतिक रूपमा जेल परे त होइन नि ओली।
हो
त यो भ्रमश्रमबाट बाहिर मुक्ति हुनुपर्छ
ठिक छ। अन्तिम अब अर्थका कुरा, विकासका कुरा सबै गरियो, कस्तो अवस्थाले देशलाई समृद्धि र सुखी बनाउला के गर्नु पर्ला जनताले? यसो अन्तिममा केही छ भन्नुपर्ने?
होइन। यसमा चाहिँ त यो पहिलो कुरो त राजनीति चाहिँ नि, पहिले त राजनीति हुनु पऱ्यो, अहिले राजनीति नै छैन होइन।
छैन।
त्यो पनि अहिले इमान्दार एउटा चाहिँ नि भनौँ न एउटा कुनै चाहिँ नि सिद्धान्त बोकेको होइन, त्यस्तो राजनीति चाहिँ नि अब ल्याउनुपर्छ। र त्यो पनि ल्याउने चाहिँ नि अब युवा जमातबाट आउनुपर्छ, किन पुरानोलाई कसैले पनि पत्याउँदैन। अब कुरो त्यो हो क्या, त्यो आयो भनेदेखि चाहिँ भोलि नयाँ बाटो पहिलाउन सकिन्छ। त्यो राजनीतिक सिद्धान्त मैले किन भने तपाईँले हरेक व्यक्तिलाई पर्सनल चिन्दै हिँड्न त सक्नुहुन्न नि है। त उसको सिद्धान्त यो हो भनेपछि त्यो मान्छेलाई व्यक्तिगत रूपमा चिन्नै पर्दैन, त्यो सिद्धान्तभन्दा वरिपरि ऊ जाँदैन भन्ने हुन्छ। त त्यस्तो राजनीति भोलि आउनु जरुरी छ। अहिले घन्टी पार्टीको मलाई समस्या चाहिँ के छ भने युवा राम्रा छन् त्यहाँ, ती सोमनाहरू यिनीहरू है तोसीमाहरू, त तिम्रो राजनीति के भन्दाखेरि राजनीति छैन। यो काङ्ग्रेस एमालेकै माओवादीको सामु लम्बसार हुने राजनीति हो भने त माओवादीको भरिया भएर हिँड्ने खालको राजनीति हो नि त काङ्ग्रेस एमालेको, त्यही राजनीति तिम्रो पनि हुने हो भने त तिमी किन चाहियो काङ्ग्रेस एमाले छ नि। हो त्यही हो कुरा राख्ने। तेस्रो विश्वका मुलुकहरूमा प्रदूषण कम छ, त्यसैले हाम्रो प्रदूषणयुक्त उद्योगहरू ती सारिदिउँ, प्रदूषण त्यहाँ जान्छ, हामी चाहिँ स्वस्थ हावापानी भएकोमा बस्ने, फाइनेन्स साइनेन्स सर्भिस इन्डस्ट्री होइन यताउतामा जाने हामी भनेर उसले
इन्कार गरिदियो त्यसलाई।
भन्यो है। त्यसमा हाम्रो विवाद भएको थियो त्यहाँ दुईवटा प्यानलको डिबेट। हाम्रो भनाइ चाहिँ के थियो भनेदेखि अहिले यो चाहिँ नि कार्बन ट्रेडिङ भन्छ नि यो क्लाइमेट चेन्जमा होइन, नेपालले पनि स्विडेनसित किन चाहिँ के गर्यो भन्ने त्यो जत्तिकै आपत्तिजनक हो, त्यो आपत्तिजनक कुरा हो क्या है। अब कार्बन ट्रेडिङ भनेको के भने अब जुन मुलुकले कार्बन उत्सर्जन बढी गर्छ उसले आफ्नो कार्बन उत्सर्जन घटाउनु सट्टा कार्बन उत्सर्जन नगर्ने मुलुकलाई त्यो चाहिँ सार दिने क्या होइन।
र त्यो मुलुकमा भएको एउटा जङ्गल सङ्गल के छ भने त्यसको सट्टा त्यो चाहिँ मेरो हुन्छ अब भनेर नेपालले त्यही गरे हेर्नुहोस् होइन। स्विडेनको चाहिँ पैसा लिएर भन्नुको मतलब के भने एउटा टोलमा हामी बसेका छौँ, तपाईँ गरिब मान्छे, म धनी मान्छे, टोलैमा एउटा चाहिँ हाम्रो बाबा छौँ। मैले के गरेँ भने मेरो आची दिशा पिसाब सबै चाहिँ नि फोहोर सोहोर भान्साको यो सब ल्याएर तपाईँको ढोका अगाडि राखिदिने मैले। र म के भन्छ, म तपाईँलाई पैसा दिन्छु नि त्यसलाई सफा गर्न, तपाईँ पैसा पाउनुहुन्छ,
जति पनि पाउँछु होइन,
त्यो ठिक हो त त्यो कुरो होइन?
नहुनु
त्यो त नैतिक हिसाबबाट चाहिँ मोरल्ली रङ हो नि होइन? हो, यो कार्बन ट्रेडिङ भने जस्तै यो पनि यो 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 प्रदूषण गर्ने उद्योगहरू, चिम्नी भट्टाबाट कालो धुवा निस्किने उद्योगहरू अर्को देशमा पठाउनु भनेको त त्यो त एउटा एक किसिमले जो चाहिँ नि अनैतिक काम हो भन्ने हाम्रो प्यानलको त्यो भनाइ थियो।
अनैतिक काम हो,
उसको चाहिँ है, उसको भनाइ चाहिँ पैसा पाउँछ नि त त्यस्तो विश्वले।
त्यो वास्तविकता हो। मूर्ख टाइपको कुरा।
यसो ठुलो डिबेट भएको थियो त्यो बेला, धेरै अगाडि, यो त झन्डै 30 वर्ष अगाडि कुरो है। अब यसमा अब अहिले के आयो भनेदेखि चाहिँ नि अमेरिकनहरूले विचार नगरेको कुरा, यस्ता उद्योगहरू चाहिँ नि तेस्रो मुलुकमा पठाउँदा र पठाए सबभन्दा बढी कहाँ भने चिनमा, मलेसियामा, भियतनाममा, थाइल्यान्डमा, कति त इन्डियामा पनि है। भनेपछि त्यसलाई म्यानुफ्याक्चरिङ क्यापिटल भन्छ क्या, पुँजी होइन, उत्पादन पुँजी, म्यानुफ्याक्चरिङ क्यापिटल।
उत्पादन गर्ने
म्यानुफ्याक्चरिङ क्यापिटल बाहिर गयो। अमेरिकाले त म फाइनेन्स क्यापिटल कन्ट्रोल गरेर होइन, भन्नुको मतलब म चाहिँ नि यो ब्याङ्क स्याङ्क डलर सलर वित्तीय चाहिँ कन्ट्रोल गरेपछि त भइहाल्छ नि होइन, आखिर किन्ने त हामीले नै हो, हाम्रो पैसा दिएर डलर दिएर होइन, त्यसैले हामी त्यो कन्ट्रोल गर्छौँ भनेर गरे।
वित्तीय वित्तीय
यसमा यो त यो भन्नुपर्छ कि अलि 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 चाहिँ दार्शनिक सुनिएला, तर यो बुझ्नलाई जरुरी छ कि अहिलेको अमेरिकाको यो समस्या। एउटा जोबानी आरिगी भन्ने चाहिँ नि राजनीतिक दार्शनिक छन् एउटा इटालीका, अब बिते भर्खरै होइन, उसको राम्रो उनले अध्ययन गरेका छन् यी साम्राज्यहरू कसरी उदाउँछन् र कसरी पतन हुन्छन् भन्ने। यो भियनाको चाहिँ नि साम्राज्य त्यो बेलाको जमानाको 400-500 वर्ष अगाडिको होइन, देखि ब्रिटिस साम्राज्यदेखि अमेरिकी साम्राज्य सबै उसले अध्ययन गरेका छ है।
उदय जसै गरी पतन हुँदै
पतन हुनु त धेरै कारण होला है, त्यसमा एउटा प्रमुख कारण उसले के भन्छ भने, र यो जेनोवा भियनाको के अरे भेनिसको चाहिँ नि एम्पायरको कुरो गर्छ त्यो बेला इटालीको ठुलो पावरफुल थियो त्यो है, अनि त्यहाँका ट्रेडरहरूले युरोपभरि कन्ट्रोल गर्थे क्या है। उनीहरूले पनि के गरे भने हामी अब ब्याङ्क मात्रै कन्ट्रोल गर्ने, किन हाम्रै पैसा हो, गिल्डर भन्थ्यो त्यो बेलाको पैसा। तपाईँले सेक्सपियर पढ्नु भएको छ भने सेक्सपियरको ठुलो प्ले छ नि एउटा मर्चेन्ट अफ भेनिस भन्ने होइन, त्यो एउटा साउको कुरो छ नि, साइलक भन्ने साउको कुरो होइन, हो त्यही बेलाको कुरो हो क्या। त आरिगीले के भन्छन् भने यो यसरी चाहिँ यो साम्राज्य पतन कुन बेला जान्छ भने त्यहाँका उच्च वर्ग जसले शासन गर्छन्, एलिट होइन, त्यो एलिट वर्गले यो म्यानुफ्याक्चरिङ घन पिट्ने काम साम हामीले गर्ने हो र त्यो त यो अलि तल्लो जातकाहरूले गर्ने हो भन्नेमा लाग्छ।
एलिट भयो।
हामी त यो पैसा कन्ट्रोल गरेर बस्ने होइन, ल फलानालाई यति चेक लेखेर दिने, फलानालाई यति चेक लेखेर दिने, उसले हामीलाई ब्याज बुझाउँछ, त्यतापट्टि गयो क्या। हामी सफा काम गरेर बस्ने, साउजी भएर बस्ने है।
एकदम
अब उत्पादन चाहिँ नि बाहिर जान थाल्यो। अब उत्पादन बाहिर गएपछि के हुन्छ भने म्यानुफ्याक्चरिङ क्यापिटलमा सैन्य शक्ति पनि बाहिर जाँदो रहेछ क्या। सैन्य सामग्री पनि त उत्पादन त आखिर गर्नै पर्छ, घनै पिटेर होइन, बन्दुकको नाल बनाउनु भन्नुहोस्, जेसुकै गर्न चाहिन्छ त्यो चाहियो है। अब यसले गर्दा के भइदिएछ भने अमेरिकाभित्र अहिले युरोपभित्र उनीहरू उत्पादन हतियारको चाहिँ नि होइन गर्नलाई कतिपय क्रिटिकल कम्पोनेन्टहरू त कि चाइनाबाट आउनु पऱ्यो, कि भियतनामबाट आउनु पऱ्यो, कि कतैबाट चाहिँ आउनुपर्ने भएको छ, तिनीहरूलाई आफै बनाउँदैनन्। र तपाईँ सम्झिनुहुन्छ कोभिडको टाइममा ट्रम्प नै थियो नि, ट्रम्पले अमेरिकाले चाहिँ नि मास्क पनि नबनाएर सिङ्गापुरबाट मास्क चोरेर लाउनु पऱ्यो हो कि होइन, चोऱ्यो भने हाइज्याक गरेर लाउनु पऱ्यो ट्रम्पले, सम्झिनुहुन्छ है।
एकदम हो।
भनेपछि हालत कस्तो भएछ त, एउटा मास्क समेत बनाउनु नसक्ने। यो त हाम्रो त त्यहाँ अहिले मङ्गलबजार जानुहोस्, असनमा जानुहोस्, जुन पनि
मतलब नियत त्यो थियो कि वास्तवमै त्यो थियो भन्ने कुरा।
अब कुरो के आयो, नियतै त्यही, हामी यस्तो नचाहिने काम गरेर किन बस्ने, हामी त ठुलो पैसा खेलाएर बस्ने है।
नियत थियो भन्ने एउटा
त त्यसले गर्दाखेरि सैनिक गयो है। अब अहिले त्यो युक्रेनको युद्धमा हामी आउँला एकछिनमा होइन, या अहिले नै भनौँ न, अब युक्रेनको युद्ध, इजरायलको गाजा युद्ध र इन्डिया र पाकिस्तानको युद्धलाई हेरौँ न है। अब युक्रेनको युद्धमा अमेरिकाको दाल गलिरहेको छैन, ट्रम्पले चाहिँ पुटिनलाई यो भन्छ ऊ भन्छ, पुटिनले लो पखाएर पठाइरहेछ हो कि है। इरानमाथि पनि उसले चाहिँ नि अनेक गर्यो, बमबारी नै गर्यो, तर खासै क्षति त भएन रहेछ। इरानले त ठोकेर रहेछ चाहिँ नि इजरायललाई चाहिँ मजासँग बजाएर रहेछ र इजरायलले नै ट्रम्पलाई चाहिँ नि यो शान्ति गराइदेऊ भनेर कराएको रहेछ।
मजा
आखिर यो किन भयो भन्दाखेरि रुसले आफ्नो हतियार आफै उत्पादन गर्छ, युक्रेनले गर्दैन। युक्रेनलाई त अमेरिका र चाहिँ नि यो हाम्रो युरोपको हतियारले चाहिँ नि फर्के नगरिकन त ऊ लड्नै नसक्ने रहेछ। जबकि रसिया आफ्नै हतियार उत्पादन गरेर चलिरहेछ होइन, ऊ दिनदिनै जति रकेट पठाउँछ, जति चाहिँ बमबारी गर्छ, त्यो उसको आफ्नै उत्पादन र चलिरहेछ त्यो होइन।
एकदम।
रसियाको सक्दैन, रसियाको क्यापेसिटी छैन, सकिन्छ भनेर नेटोको सेक्रेटरी जेनरलले भन्थे, रसिया सकियो सकियो भनेर भन्थे। अहिले त्यही सेक्रेटरी जेनरल के भन्छ भने रुसले एक महिनामा सम्पूर्ण नेटोले वर्षभरि उत्पादन गर्ने भन्दा बढी चाहिँ हतियार उत्पादन गर्छ भनेर ऊ भनिरहेको छ अहिले होइन। इरानको हालत पनि त्यस्तै छ, इरान पनि आफै उत्पादन गर्दछ, उसले किन्नु कोही पर्दैन। अब पाकिस्तान र भारतको चाहिँ फरक के पर्दैन र अस्ति ट्रम्पले मैले गरेर शान्ति भने अब हो होइन, इन्डियाले चाहिँ होइन भन्न खोजिरहेछ।
ल
ल सुरु गरौँ रोलिङ।
दीपक ज्ञवालीजी, स्वागत छ त टिममा।
जय होस्।
बिचको लामो समयपछि दर्शकहरूको पर्खाइमा हामी फेरि आइपुगेका छौँ। एउटा नयाँ विषयवस्तु होस् भन्ने आशा छ। हेरौँ यसको प्रतिक्रिया त कस्तो आउला, जसमा विश्वको भू राजनीति, जसमा परेको नेपालको प्रभाव, त्यो सँगसँगै सुरुवात कस्तो किसिमले चाहिँ यो भू राजनीति अगाडि बढ्यो, विभिन्न हिसाबको कुरा हामी गर्नेछौँ। हजुरको जानकार भएसम्म सुरुवात गरौँ न। यो वास्तवमा यो शब्द सुन्ने बित्तिकै हजुरलाई कहाँबाट के मनमा लाग्यो, त्यहाँबाट सुरु गरौँ।
अब विश्व भू राजनीति भन्दाखेरि अहिले त दिनदिनै पत्रिकामा चाहिँ नि केही न केही सर्कस चाहिँ नि होइन, गजब गजबका सर्कसहरू हेर्न पाइएको छ होइन।
विश्व हल्लाउने किसिमको आइरहेको हुन्छ,
म त त्यसलाई ट्रम्प ताण्डव भन्छु होइन, मैले भन्छु शिवजीको ताण्डव जस्तै यो चाहिँ प्रलयमा के त्यो एउटा सृष्टिको अन्ततिर चाहिँ नि प्रलय हुन्छ नि, यहाँ त शिवजीले नाच्छन् भन्छ नि, ताण्डव डमरू बजाएर कि अहिले ट्रम्पले चाहिँ नि एक किसिमले पश्चिमी चाहिँ वर्चस्वको अन्ततिर गइरहेको छ क्या।
ट्रम्प ताण्डव नै भन्ने सकिन्छ यसलाई।
अनि त्यसको अब त्यो ठुलो अब एउटा भनाइ छ क्या अङ्ग्रेजीमा, यो हात्ती चाहिँ नि दुईवटा हात्ती भने साँडेको जुदाइमा बाछाको मिचाइ भने जस्तै त्यो हात्ती मर्दाखेरि पनि त्यो चाहिँ घाँस नै सोत्तर हुन्छ अरे क्या, त्यो छटपटाहट चाहिँ यति ठुलो हुन्छ होइन। अब अमेरिकामा जे अहिले भइरहेको छ अहिले ट्रम्पको यो होइन ताण्डव भनौँ, अब त्योसित गाजा युक्रेन धेरै कुरा योभन्दा अगाडि पनि जोडिएको छ, त्यो पछि आउला हामी है। अब यो चाहिँ नि यो के भइरहेछ भन्दा पहिलो अहिले भर्खरै हिजो भएको एउटा कुराको घटनाबाट जाउँ न, तातो छ होइन।
एकदम
यो ट्रम्प चाहिँ नि स्विजरल्यान्डमा के अरे स्कटल्यान्डमा चाहिँ गल्फ खेल्न हिँड्यो अमेरिकाबाट, किन उसको त्यहाँ होटलहरू के के छन् त्यहाँ होइन, त्यहाँ गयो र त्यहाँ चाहिँ नि बेलायतको प्रधानमन्त्रीले त भर्खर भेटे, तर त्यहाँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ नि यो युरोपियन युनियनको उर्सुला भन्डर लायन भेट्न आएकी थिइन् है।
हो।
र त्यहाँ जे घोषणा भयो होइन ट्रम्प र उर्सुलासँगै बसेर होइन, यो त युरोपियनहरू अहिले चाहिँ छानाबाट खसे जस्तो भएको छ है। फ्रान्समा मेरी लेपेनले, भिक्टर अर्बनले चाहिँ नि त्यहाँ उसमा यो त युरोपलाई चाहिँ नि खतमै पार्यो है। ट्रम्पले त उर्सुला भन्डर लायनलाई चाहिँ नि त्यो दिउँसो खाजा खा जस्तै चपाएर खाइदियो भन्नेसम्म भनिसक्यो त्यहाँ है। अब भयो के त्यहाँ भन्दाखेरि उसले चाहिँ नि म चाहिँ यो ट्यारिफ लगाउँछु यो लगाउँछु भनेर त पहिलेदेखि भनिरहेको थियो, चिनलाई पनि लगाउँछु भने चिनमा ट्रम्पको दाल गलेन, चिनियाहरूले केही भएन, बस्दै गरेनन् होइन, छलफल गर्न भन्दा पनि जी जिनपिङले फोनै उठाएन होइन।
कुनै प्रभाव भएन।
र चिनको जुन टिम आयो होइन, त्यो कि बेलायतमा कि कतै यता भेटेका छन् अमेरिकनहरू चाहिँ, चिनमा पनि भेटेको छैन, अमेरिकामा पनि जहाँ गएर भेट्न उनले आवश्यक ठानेन, किनभने ऊ एउटा चाहिँ नि स्वाभिमानी राष्ट्र, उसले थर्काउँदैमा अमेरिका थर्काउँदैमा हामी थर्किन्छौँ भन्यो है। अब पुटिनको पनि त्यही छ, जतिसुकै ट्रम्पले कुरो गरे पनि ऊ आफ्नो बाटोमा हिँडेको छ होइन। समस्या युरोपमा आइलाग्यो। युरोपमा चाहिँ के भइदियो भने उसले चाहिँ 50% लगाइदिन्छु युरोपको सबै प्रडक्ट है अमेरिकामा आउने भन्ने है। अब यसमा दुईवटा पक्ष छ हेर्नुहोस् है, दुईवटा पक्षको के छ भने पहिलो पक्ष त के हो भने यो भन्सार कर ट्यारिफ भने चिनलाई चाहिँ नि 100% लगाइदिन्छु, युरोपलाई 50% लगाइदिन्छु भनेर भने जुन ट्रम्पले भनेको छ नि, अनि हामी झिल पर्छौँ। मेरो बर्कलीका चाहिँ नि प्रोफेसर साथीहरू यिनीहरूको एउटा चाहिँ जुमको चाहिँ डिस्कसन फोरम छ क्या, त्यहाँ मैले सोध्नु परेको थियो यिनीहरूलाई होइन। अब नेपालमा त 8 क्लासमा पढाए प्रधानमन्त्री, 9 क्लास पढेको अर्थमन्त्री, अब पहिलेका चाहिँ नि परराष्ट्र मन्त्री पनि त्यस्तै स्कुल पास नभएका, अब यी अनेक छन् होइन।
अर्थमन्त्री
नेपालले बेकुफी गर्यो भने त बुझ्न सकिन्छ। अमेरिका भने त हार्वर्ड, बर्कली, स्ट्यानफोर्ड, एमआइटी भन्ने यस्ता ठाउँ जहाँ चाहिँ कतिवटा त नोबेल पुरस्कार पाएका प्राध्यापक छन् होइन। त्यस्तो ठाउँमा ए हाम्रो यहाँ पाटन क्याम्पसमा पढाउने अर्थशास्त्रको पहिलो वर्षको कोर्सले भन्ने कुरो पनि नजान्ने चाहिँ नि त्यहाँका तिम्रा उनका क्याबिनेट मिनिस्टर कस्ता भने मैले क्या। किन ट्यारिफ भने त चिनलाई लगाएर युरोपलाई लगाएर चिन र युरोपले तिर्ने होइन नि त्यो, होइन। अब जस्तै मैले उदाहरण दिने गरेको छु, मानौ यो चिन, अब यो कहाँबाट आयो थाहा छैन, तर मानौ चिनले अहिले यहाँ नेपालमा $5 बेच्यो अरे है भनौँ न। उसले भारतलाई पनि $5 बेच्छ, भियतनामलाई पनि $5, अमेरिकालाई पनि $5। अब अमेरिकाले त्यसमा 100% चाहिँ कर लगाइदियो भने है अमेरिकामा त $10 पर्छ, नेपालमा त $5 पर्छ, इन्डियामा पनि 5, उसले त 5मा जबै संसारभरि बेचिरहन्छ। खालि अमेरिकी उपभोक्ताले किन्दाखेरि महँगो पर्छ र सायद उसले किन्न नसक्ला र त्योभन्दा सस्तो नराम्रो कमसलमा चाहिँ जाला ऊ भन्ने त त्यो हो नि। त ट्यारिफ भन्ने कुरा त त्यो अमेरिकीमाथि कर हो, अरू मुलुकमाथि होइन। मैले सोधेँ, अब तिमीहरू जस्तो ठुलो मुलुकमा चाहिँ नि त्यत्रो विश्वविद्यालय त्यत्रा चाहिँ नि ऊ भएको ठाउँमा तिम्रो चाहिँ नि ट्रम्पको क्याबिनेटमा चाहिँ यति पनि अर्थशास्त्रको कुरो नजाने किन हो भन्ने सोध्नु पऱ्यो क्या। अब यसको नतिजा यहाँ के भइरहेछ भनेदेखि चाहिँ नि युरोपियन युनियनको यो भन्डर लायनले हिजो ट्रम्पसित एग्रिमेन्ट गरी, त्यो मलाई लाग्दैन युरोपको पार्लियामेन्टले गर्छ, त्यहाँ युरोपमा ठुलो फुट आउनेवाला छ यसले। उनले के गर्यो भने अमेरिकाको चाहिँ नि अमेरिकाले युरोपमा सामान पठाउँदा 1% पनि कर नलाग्ने, युरोपको सबै सामानमा चाहिँ 15% कर लाग्ने हो।
हो, त्यो चाहिँ किन त्यसले?
अब यति मात्रै होइन, त्यहाँ अरू दुईवटा कुरा छ त्यसमा। के भने युरोपले चाहिँ नि अमेरिकाबाट 750 हो कि कति अरब डलरको सामान चाहिँ त्यसै पनि खरिद गर्ने भनेको अमेरिकाको चाहिँ नि सैनिक सामग्री किन्नेछ भने त्यो पनि युक्रेन सुक्रेनलाई दिनलाई होइन। त्योभन्दा खतरनाक 600 बिलियन चाहिँ नि को चाहिँ नि लगानी युरोपले अमेरिकामा गर्नेछ। युरोपमा अहिले मन्दी आइरहेछ, युरोपभित्र लगानी गर्नु सट्टा अब अमेरिकामा लगानी गरेर अमेरिकाको अर्थतन्त्र भनेपछि त यो त युरोपलाई चाहिँ नि बेलायती उपनिवेशले भारतलाई जुन हालतमा पुऱ्याएको थियो नि त्यही हालतमा पुऱ्यायो है। युरोपभित्र ठुलो विरोध सुरु भइसक्यो अहिले है। यो त भन्डर लायनले त यो ट्रम्प अगाडि चाहिँ त आत्मसमर्पणै गरेको र युरोपलाई चाहिँ अमेरिकाको एउटा चाहिँ नि उपनिवेश बनाएको भन्नेमा गइसक्यो हेर्नुहोस्। अब त्यसको नतिजाभित्र उथलपुथल के हुन्छ? अब चिनले टेरपुछर लाएन, रुसले टेरपुछर लाएको छैन, टारिफ जतिसुकै लगाऊ, इरानले टेरपुछर लाएको छैन, साउथ अफ्रिकाले टेरपुछर लाएको छैन, ब्राजिलको लुलाले भन्दैसक्यो Trump can go to hell भनिसक्यो।
मतलब ट्रम्पसँगको प्रतिस्पर्धा चाहिँ अलि रिसिमी नै हो चाइनासँग पनि अथवा ठुला मुलुकहरूसँग?
होइन, पश्चिमाहरूलाई चाहिँ चिनको उदयले चाहिँ उनीहरूको आफ्नो वर्चस्व जान लाग्यो भन्ने चाहिँ नि एउटा डर हुन्थ्यो। रुस र चिनको जुन उदय भयो, पुटिनलाई मन नपराएको कारण किनभने 25 वर्ष शासन गरिसक्यो पुटिनले। पुटिन आउँदाखेरि रसिया स्वतन्त्र थियो, 160 मिलियन डलरको आइएमएफको लोन देऊ भनेर बोरिस येल्सिनले चाहिँ नि बिल क्लिन्टनसित चाहिँ हात जोडेर मागेको थियो होइन। अहिले पुटिनले टेरमुर्चा लाउँदैन, उसलाई त मतलबै छैन, किन उसले रुसलाई उक्साइसक्यो। उसलाई मन नपराउनु बाहिर त्यो आफ्नै ठाउँमा होला, तर रुसको लागि त उसले गर्यो नि त, उसले त रुसलाई त पुनः सुपर पावर बनाइदियो नि त। रुसमा साध्यै भेरी पपुलर छ, एकदम is very popular है। अच्छा, त यहाँ चाहिँ नि यो युरोप यसरी कोल्याप्स गर्नु पर्यो किन भन्ने अब यो प्रश्न चाहिँ नि यसको उत्तर सजिलो छैन क्या है। अब यसमा यो बुझ्नलाई अलिक पछाडि पनि जानुपर्छ। त जानु अगाडि अब पुटिनको भयो, अब चाइनिजहरूले त्यस्तो भाषा प्रयोग गर्दैनन्, तर पुटिनहरूले रसियनहरूले चाहिँ अहिले त युद्धै जस्तो स्थिति छ उनीहरूको। उनीहरूले त के सिधै भन्छन् भने युरोप भनेको चाहिँ नि एउटा चाहिँ नि होइन अर्को देशले चाहिँ नि कब्जा गरेर बसेको अक्युपाइड कन्ट्री हो भन्छ। किन अमेरिकी सेना जर्मनीमा टन्नै छ अहिले पनि, इटालीमा पनि टन्नै छ होइन, सबै ठाउँमा टन्न अमेरिकन सेना, नेटोको नाममा अमेरिकी सेना छ है, पचासौँ हजार सेना छ अमेरिकाको।
नेटोको नाम।
त्यसैले जापानमा पनि त्यही हालत छ कि। त्यसैले एकचोटि पुटिनले चाहिँ भनेको थियो क्या, यो जब सोभियत सङ्घको स्खलन भयो, पतन भयो, यो वार्सा प्याक्ट, नेटोको विरुद्ध वार्सा प्याक्ट भन्ने अर्को थियो क्या पूर्वीय कम्युनिस्टहरूको, त्यसको पनि पतन भयो क्या वार्सा प्याक्टको है। र पूर्वी युरोप चाहिँ नि रुसी अकुपेसनबाट मुक्त भयो। पुटिनले के भन्छ भने पश्चिम युरोप, कोरिया र जापान चाहिँ नि अमेरिकी अकुपेसनबाट मुक्त भएको छैनन् अहिले पनि। अहिले अफगानिस्तान चाहिँ भयो नि अस्ति, अमेरिका भाग्नु पऱ्यो नि त्यहाँबाट, होइन।
हो।
त यसको पछाडि चाहिँ युरोपले स्वतन्त्र आफ्नो निर्णय गर्न नसक्ने स्थिति भन्ने पनि झल्किया छ। अब त्यो कति सही हो, कति भोलि युरोपभित्र विद्रोह आउँछ त्यो हेर्न बाँकी छ अब, होइन। अच्छा, तर यो बुझ्नलाई यो किन यो भइरहेछ, किन यस्तो भइरहेछ भन्दाखेरि सबभन्दा अहिले ध्यान दिनुपर्ने कुरो के छ भनेदेखि अमेरिकाको ऋणभार त्यो कति पुगेको छ भने म त्यो बसेर हेर्दै थिएँ यहाँ कि होइन। अहिले चाहिँ नि भनौँ झन्डै $37 ट्रिलियन उसको ऋणभार पुग्यो, संसारमा कसै पनि नभए। ट्रिलियन भनेको 12वटा शून्य, अब त्यो आफै गर्नुहोस्, गर्नै सकिँदैन त्यतिसम्म, होइन।
यस्तो अवस्थामा ट्रम्पको उदयसँगै किन यसमा चासो त्यहाँका तपाईँ भने जस्तो अर्थविज्ञहरूले अथवा त्यहाँका चाहिँ जनचासो गर्ने कुनै विश्लेषकहरूले त्यस्तो के गर्न चाहेका छैन कि नसक्ने स्थिति
होइन छन्। म अमेरिकामै पढ्दाखेरि झन्डै 40 वर्ष अगाडिको कुरो हो है, बर्कलीमा मेरो एउटा प्रोफेसरले मलाई खुब मन पराउँथ्यो कि, किनभने त म नेपाल सरकारमा पनि काम गरिसकेँ, त्यो बिजनेस स्कुलमा मैले यो म्याक्रो इकोनोमिक्सको कोर्स लिँदै थिएँ क्या बिजनेस स्कुलमा। त्यो प्रोफेसरले मलाई खुब मन पराउँथ्यो, कारण किनभने बिजनेस स्कुल त प्र्याक्टिकल स्कुल हो त्यो है। अब म चाहिँ नेपाल सरकारमा पनि काम गरिसकेको, नेपाल भारत चाहिँ नि त्यो ट्रिटीमा उसमा बसेको, डडेलधुराको विद्युतीकरण गरे, काठमाडौँको गाउँको वरिपरि यो सब धापासी सापासी सबको विद्युतीकरण गरे मान्छे परेँ म। मलाई चाहिँ प्र्याक्टिकल एक्सपिरियन्स थियो क्या। जबकि त्यहाँ पढ्न आउने धेरै विद्यार्थीहरू चाहिँ स्कुलबाट पास हुँदाखेरि A+ A+ ल्याउने ताजा विद्यार्थी आउँथे, तिनको चाहिँ नि त्यो न अनुभव हुन्थ्यो न चाहिँ नि एक किसिमको इमोसनल चाहिँ मेच्योरिटी हुन्थ्यो क्या। त्यसैले मसित कुरा गर्दा मन पराउँथ्यो, जहिले पनि क्लासपछि पिज्जा खान जाउँ भन्थ्यो, अनेक गफ हुन्थ्यो। त्यो बेला चाहिँ यो अमेरिकाको अहिलेको ऋणको जस्तो कुरा चाहिँ ब्राजिल र चाहिँ नि मेक्सिको थियो क्या। यत्रो ऋण छ, यसले कसरी तिर्छन्, के हुन्छ, डिफल्ट हुन्छ, यो हुन्छ, ऋण तिर्न नसक्यो भने इत्यादि भन्ने कुरा हुन्थ्यो। त्यो प्रोफेसरले भनेको कुरा मलाई अहिले पनि झलझली याद आइरहेको छ। उसले भन्थ्यो है, हेर दिपक, म as a macro economics professor मैले एउटा मोडल बनाउन सक्छु ब्राजिलको डेट कसरी तिर्ने, कति वर्ष लाग्छ, के हुन्छ, के कहाँ कर लगाएर कहाँ के गरेर कसरी त्यसलाई चाहिँ नि होइन हल गर्ने। मेक्सिको पनि म बनाउन सक्छु। वास्तवमा त्यो काम नलाग्ला मेरो मोडल, किनभने जहिले पनि यस्ता कुरामा पोलिटिक्स छिर्छ उसले भन्थ्यो। तर अर्थशास्त्रको हिसाबले चाहिँ नि एकदम लजिकल म बनाउन सक्छु। अमेरिकाको त्यो बेला डेट धेरै थिएन, त्यो बेला जम्मा चाहिँ झन्डै $300 बिलियन पनि पुगेको थिएन, 300 अरब पनि, अहिले त 36 ट्रिलियन पुगिसक्यो क्या होइन। अब अमेरिकाको डेट चाहिँ कसरी हल गर्ने भन्ने मैले एउटा अर्थशास्त्रीको नाताले मैले एउटा मोडल पनि बनाउन सक्दिनँ, किनभने यति ठुलो छ यो है कि कुनै मोडल पनि काम लाग्दैन। त्यो बेला भनेको कुरा यो 40 वर्ष अगाडि। अब अहिले पनि यो यति ठुलो छ कि कोही मान्छे कुरो गर्नै डराउँछन् क्या, के गर्ने। अब यसमा के एसम्पसन छ भने अमेरिका त यति ठुलो मुलुक, यति ठुलो पावरफुल मुलुक, उसले त ऋण तिरिहाल्छ नि, अब भोलि तिरेन भने के हुन्छ, त्यो कोही विचार गर्न चाहँदैनन् क्या। र अहिले स्थिति चाहिँ त्यही आयो है। अब त्यो डेट कसरी आयो भनेदेखि यो सुरु भएको निक्सनको टाइममा, यो अलिक पछाडि जानुपर्छ, तपाईँको दर्शकहरूले बुझ्नुपर्छ। दोस्रो विश्वयुद्धपछि के भयो भने ब्रेटन वुड्स सिस्टम भन्ने एउटा बस्यो होइन। यो जितेका राष्ट्रहरू, पश्चिम युरोप, अमेरिका विशेष सबभन्दा ठुलो जित्ने त होइन, हिटलरलाई सखा पारेपछि विश्व अर्थतन्त्र कस्तो हुन्छ भनेपछि IMF, world bank, world bank बनेको त्यही बेला हो, सन् 45तिर त्यसको जग हानिएको है। अब त्यहाँ के भएको थियो भने अमेरिकी डलर चाहिँ नि विश्वको चाहिँ नि व्यापारको माध्यम हुने होइन, ट्रेडिङ करेन्सी, र राज्यहरूले ट्रेड सेड गरेर जति उनीहरूको चाहिँ बचत हुन्छ नि त्यो बचत जम्मा गर्ने डलरमा, ट्रेडिङ करेन्सी र रिजर्भ करेन्सी है। अब अहिले अमेरिकालाई के भयो, त्यो बेला चाहिँ के भएको थियो भने डलर भनेको कति भन्दाखेरि 1 आउन्स सुनको $35 भनेर फिक्स भएको थियो है। अब अमेरिकाको डलर चाहिँ त्यो सुनसितको अनुपातमा चाहिँ दाँजिन्थ्यो। सन् 71मा निक्सनले एउटा बदमासी के गरिदिए भनेदेखि रिचर्ड निक्सन राष्ट्रपतिले, उनको त भियतनाम युद्ध चलिरहेको थियो।
एकदम।
अब युद्ध भने असाध्यै खर्चिलो हुन्छ हेर्नुहोस्, अहिले अमेरिकाको समस्या त्यो पनि हो, संसारभरि युद्ध लडेर हिँडिरहेछ होइन। अब त्यो धान्ने केलले होइन।
खर्च त एकदम चाहिन्छ।
अब ऋण लिनु पऱ्यो होइन। कुनै पनि राजा रजौटाहरूले, हाम्रै इतिहास पढ्नुहोस् न, साहु महाजनसित त जङ्गबहादुर समेतले ऋण ल्याएको थिए नि होइन, त्यो सबै लिन्छन् होइन। त अमेरिकामा चाहिँ कस्तो भइदियो भने निक्सनलाई समस्या, त्यत्रो भियतनाम युद्ध लड्नु परेको छ, बमबारीको लागि चाहिँ हतियार बनाउनु परेको छ, सब बनाउनु परेको छ, गाह्रो भइरहेछ है। त उसले के गर्यो भने त्यो डलरलाई चाहिँ सुनबाट झिकिदियो, फ्लोट गरिदियो भन्छ होइन। त्यसपछि अहिले सुनको भाउ त बढ्दै बढ्दै त कहाँ पुगिसक्यो होइन, त्यहाँ तपाईँले त हेरिरहनु भएको छ है। $35 एक आउन्स सुनको थियो होइन, अहिले चाहिँ त्यसको चाहिँ 1000 गुणा 100 गुणा कति आइसक्यो थियो होइन।
बढ्छ।
अब त्यसले गर्दा के भइदियो भनेदेखि अमेरिकाले चाहिँ डलर छाप्न पायो है। अब डलर छापेर प्रब्लम थिएन, किनभने डलर छापे पनि अमेरिकाले के गर्थ्यो भने त्यसलाई चाहिँ यो बनाउँथ्यो कि बन्ड, हामी के धितोपत्र भन्छौँ के अरे होइन, के बन्ड बनाउँछ, सरकारी बन्ड है, र त्यो अरूलाई बेच्थ्यो।
बन्ड हो त्यो त हो।
अब अरू राष्ट्रहरूले पनि के अब डलरै चाहिँ नोटै ल्याएर आफ्नो ब्याङ्कमा राख्नु सट्टा त अमेरिकी धितोपत्र र त्यो ट्रेजरी बन्ड राख्यो भने त अलिकति इन्ट्रेस्ट पनि आउँछ त्यसमा भनेर त्यसरी राख्थे है। अब अमेरिकाले चाहिँ डलर छाप्दै जाने, अनि अब यसले गर्दा के हो भने त्यो नोट छाप्न थालेपछि मुद्रास्फीति हुन्छ। तर अमेरिकाले पठाइ के गर्यो भने त्यो मुद्रास्फीति चाहिँ आफ्नोभन्दा पनि त्यसलाई निर्यात गर्न थाल्यो क्या।
प्राय
मैले धेरैचोटि भन्ने गरेको छु, म स्कुलमा हुँदा मेरो बुवा एक्चुअली विदेश जानु परेको थियो, म 4-5 क्लास कतिमा थिएँ, जाँदाखेरि त्यो डलर साट्न जाँदाखेरि म पनि सँगै गएको, अहिलेसम्म मलाई सम्झना छ क्या होइन। म 5 क्लास कतिमा थिएँ है, $1 को 8 रुपियाँ नेपाली, अहिले 138 होइन है।
108।
अब यो किन भयो भने उसले डलर छापेर अरू देशको मुद्रास्फीति चाहिँ एक किसिमले गरायो अमेरिकाले है। अब यो त एकतिर एक पाटो भयो होइन। अब अमेरिकाभित्रै चाहिँ त्यो उसको चाहिँ त्यो ट्रेजरी बन्डहरू चाहिँ किन्ने अरूले, र सबभन्दा ठुलो घटना चाहिँ नि अस्ति सन् 2008 मा त्यो एउटा ठुलो रिसेसन भएको थियो नि, यो ऊ आउनु अगाडि, ओबामा आउनु अगाडि, जर्ज बुस सन् 2008मा, त्यसमा अमेरिकालाई चिनले बचाइदियो त्यो बेला।
एकदम मन्दी धेरै लामो समय बुझ्नु।
किन अमेरिकाले त डलर छापेर आफ्नो चाहिँ अर्थतन्त्रलाई उकास्नु परेको थियो, पैसा छैन होइन। त्यो छापेको डलर के गर्ने भन्दाखेरि चाइनिजले बन्ड किनिदियो बेसरी, रुसले नकिन भनेर रहेछ पुटिनले त्यो बेला। तर चाइनिजले होइन, हाम्रो त अमेरिकासित त्यत्रो चाहिने व्यापारको भल्युम छ, सबभन्दा ठुलो हाम्रो कस्टमरै अमेरिका हो, हामीले बनाएका सामान अमेरिकाले नकिन्यो भने त हामी त डुब्छौँ भनेर उसले किन्यो है। अहिले आएर चिनले भएभरको चाहिँ उसको आफ्नो त खरबौँको चाहिँ नि अमेरिकन ट्रेजरी बन्ड चाहिँ नि उसले लिक्विडेट गरेर सुन किनिरहेछ। जापानले त्यही गरिरहेछ, ब्राजिलले के अरे बेल्जियमले त्यही गरिरहेछ। भनेपछि अहिले अमेरिकालाई समस्या के भने डलर छापेर त हुँदै भएन, कसैले किन्दैन। यहाँ अस्ति $300 बिलियन डेट बन्ड उसले इस्युज गराएको थियो, कसैले किनेन। अब यहाँ समस्या अमेरिकालाई आयो, किन उसले उसको आम्दानी, यो भन्नुको मतलब ऋणको भार बढ्नु भने चाहिँ नि आम्दानीभन्दा बढी चाहिँ नि खर्च हुनु होइन।
खर्च बढ्यो।
अब नेपाली भाषामा खरो भाषामा भन्यो भने यो के अरे खुइला राणाजी भन्छन् या चाहिँ यो सुकुलगुन्डे बाउसाब भन्छन् नि, घर केही छैन पैसा, बाहिर चाहिँ नि एकदम पोज गरेर हिँड्ने बाउसाब भने जस्तै उसलाई त्यसरी हिँड्नु परेको थियो है।
हो हो।
अब त्यो सम्भव नहुने भयो, एउटा त्यो फ्याक्टर भयो। अर्को फ्याक्टर चाहिँ नि के छ भने योसित चाहिँ नि अमेरिकामा चाहिँ सबभन्दा ठुलो उसको चाहिँ के रह्यो भनेदेखि चाहिँ नि हतियार उत्पादन, अरू कुरा उत्पादन उसले गर्न छोड्यो यो सोभियत सङ्घको कोल्याप्सपछि। किन म सम्झन्छु, म यो तपाईँलाई भन्ने एउटा इन्ट्रेस्टिङ हुन्छ, म यो भियनाको International Applied Institute for Applied Systems Analysis भन्छ एउटा अध्ययन संस्था, त्यसको सिनियर भिजिटिङ स्कलर म अहिले पनि छु क्या। यो करिब हाम्रो यहाँ दरबार हत्याकाण्ड हुनु अगाडिको घटना हो यो क्या है, एक वर्ष अगाडि जस्तो। त्यहाँ चाहिँ नि एउटा ल्यारी समर्स भन्ने युएस ट्रेजरी सेक्रेटरी थियो, अर्थमन्त्री भनौँ अमेरिकाको। पछि उनी वर्ल्ड ब्याङ्कको प्रमुख इकोनोमिस्ट पनि भए, हार्वर्डको प्रेसिडेन्ट पनि भए। अनि उनलाई हार्वर्डबाट चाहिँ निकाले, किनभने त्यो मिटु लाग्यो तिनलाई कि कथा छ है। तर त्यो बेला चाहिँ उनले ऊ अमेरिकन ट्रेजरी सेक्रेटरी, उनीहरूको प्यानल एकातिर, म समेत भएका अरू विज्ञहरूको प्यानल यता डिबेट भएको थियो। उनले एउटा एकदम यो विवादास्पद एउटा कुरो के गरेको थियो त्यो बेला भने, यो चाहिँ बिल क्लिन्टन चाहिँ राष्ट्रपति थियो होइन, सबभन्दा ठुलो, र सोभियत युनियन, सोभियत सङ्घ विघटन भइसकेको थियो, रसिया ध्वस्त थियो बोरिस येल्सिनको होइन।
अगाडिको।
उसले के भन्यो भने अमेरिकाले यो प्रदूषण ल्याउने उद्योगहरू किन हामीले यहाँ